फाइनली राजेश हमालको हे भन्ने डायलग सुन्न पाइने भयो।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
हेलो, नमस्ते एन्ड welcome. तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै रिभ्यू च्यानल। नरसिंह अवतार भन्ने मुभीको ट्रेलर आइसकेको छ। आउनुहोस्, के छ त ट्रेलरमा, फटाफट कुरा गरौँ। सबैभन्दा ठुलो कुरा त यो फिल्ममा महानायक राजेश हमाल छन्। फाइनली राजेश हमालको कमब्याक भयो। अब कुरा गरौँ स्टोरीको। ट्रेलर हेरेर फिल्मको स्टोरी निकै रिलेटेबल लाग्छ, जहाँ हाम्रो समाजमा एउटा पावरफुल मान्छेले कसरी अत्याचार गर्छ र त्यो अत्याचारलाई मनोबल बढाउन पोलिटिकल पावरले कसरी साथ दिन्छ भनेर हेराइएको छ र त्यो अत्याचार र अत्याचारीको नरसंहार गर्न नरसिंह अवतार नै आउनुपर्ने हुन्छ। ट्रेलर हेरेर फिल्मको स्टोरी एकदमै बेसिक जस्तो देखिन्छ। यस्तो स्टोरीमा धेरै फिल्म बनिसकेको हुनाले स्टोरी अलिक प्रेडिक्टेबल लाग्न सक्छ। नरसिंह अवतार फिल्ममा एउटा एडभान्टेज बनेर आउन सक्छ। अब हेरौँ डाइरेक्टर दिवाकर भट्टराईले यो सिम्पल स्टोरीलाई कसरी प्रेजेन्ट गर्छन्, त्यो त उहाँको भिजनमा भर पर्ने कुरा हो। फिल्मको अर्को बिग एडभान्टेज महानायक राजेश हमाल। यो फिल्ममा उहाँको डबल रोल देखाइएको छ जस्तो छ। स्टार कास्टकै कुरा गर्नुपर्दा महानायक राजेश हमालसँग नीति शाह, सनिसा भट्टराई, सरोज खनाल, प्रशान्त ताम्राकार, राज कटवालसँग अन्य धेरै कलाकारहरूको अभिनय हेर्न सक्नेछौँ। ट्रेलरमा visual effect, cinematography, action scene पनि राम्रो छ र राजेश हमालको एक्टिङ पनि दमदार देखिएको छ। बट ट्रेलरको बिचमा बज्ने गीतले ट्रेलरको भाइबलाई अलिक खल्लो बनाएको जस्तो फिल भयो मलाई। फिल्म यही जेठको 9 गतेबाट प्रदर्शनमा आउँदैछ। तपाईँहरूले ट्रेलर हेरिसक्नु ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जानुभन्दा अगाडि मैले भन्दा त राम्रो सुनेर राजेश हमालबाटै सुन्नुहोस् है।